सबैलाई सुशीला ब्लगमा स्वागत गर्न चाहन्छु मित्रहरू। अहिले चाहिँ हामी आमा छोरी बाहिर निक्लेका छौँ है। आज चाहिँ पुरै घाम लागेको छ, पानी परेको छैन काठमाडौँमा। अनि हामी चाहिँ आमा छोरी यहाँ शीतलमा रुखा मुनि बसेका छौँ, घुम्नलाई हिँडेको। मेरो छोरीलाई चाहिँ यसरी घुमाउन पर्छ, मक्ख पर्छिन्, जसलाई देखे पनि साइनो लगाउने, दादा दिदी भन्ने, दिदी भन्छन्, दादा यसरी बोल्दै हिँड्छ साइनो लाउँदै। खा। हेलो गाइज, अहिले चाहिँ दिउँसोको टाइम हो। अहिले चाहिँ बच्चाको एक्जाम चल्दैछ बच्चाहरूको। अनि मेरो बाबु पनि स्कुलबाट आइसक्यो। म चाहिँ आजको खाजा चाउमिन बनाउँदैछु, किनकि बच्चाहरूलाई चाहिँ घरमै बनाएर दिन राम्रो हो। म चाहिँ बाहिरबाट किनेर ल्याउँ। हेलो गाइज, अहिले चाहिँ बच्चाहरूको एक्जाम चलिरहेछ। मेरो बाबु चाहिँ एक्जाम दिएर आयो। अनि खाजाका लागि चाहिँ मैले चाउमिन बनाएको छु, किनकि म चाहिँ घरमै लिएर खानेकुराहरू बनाएर खुवाउँछु। मोमो, चाउमिन घरमै खुवाउने हो। हेर्नुहोस्, मैले चाहिँ बनाइसकेँ। अब हामी चाहिँ आमा छोरा खाँदैछौँ। अनि अन्डा चाउमिन अनि टमाटरको अचार। ल अब खाएँ ल।
दुईटा चम्चा पो हाल्नु त।
तिनवटा खा। घरमा बनाएको कस्तो टेस्टी हुन्छ, मिठो। समोसा खाऊ। चाउमिन टुक्रेर मैले त काम गर्न थालेँ, सबै बिस्तारै पाकेको छ कि त्यो टुक्रो। अनि तिमीले सुरुको मिठो कि मिठो?
खै, यही मिठो नि।
धेरैजनाले बनाउनुहुन्छ, त्यही भएर। च्यालेन्ज गर्नु पऱ्यो भने त मैले जित्ने रहेछ नि त बाबु। यतापट्टिको जुठा हालेन नखाने हो, हालेन नि त मात्रै खा।
तपाईँ खानु।
अन्डाले एकदम गर्मी बनाएको। राम्रो। कुट्यो है चामल सटु बनाउनु पर्ने। पानी। आउँदैन आउँदैन चम्चामा त के भए। पसिना सरी बनायो। यहाँ पनि पेपर छुट्याएर। हातले खाऊँ त अप्ठ्यारो भयो भने। 150 रुपियाँ प्लेट पर्छ होला चिकन होइन बाहिरतिर। त्यहाँ 70को एक प्याकेट ल्यायो भने गाइस 4-5 प्लेट हुन्छ होइन। मेरो बाबुले चाहिँ मजाले खान्छ, त्यही भएर बाहिर चाहिँ म खुवाउँदिनँ, घरभित्रै बनाएर यसरी चना हालेर सबै थोक हालेर। मासु चाहिँ मैले हालेको छैन किनकि आज मङ्गलबार, हामी चाहिँ मङ्गलबार मासु खाँदैनौँ। भेजमा पनि टेस्टी हो। हातले खाउँ न तर केही फरक पर्दैन। मै फर्स्ट भनेको बाबु।